यो प्राकृतिक अस्पताल र विश्वकर्माको बिचमा जति सडकलाई अतिक्रमण गरेर हटाउने विचार भएको त्यो मिटिङ आज जेसिबीहरू आएको छ। उहाँ हुन्छ जग्गा धनी, उहाँसँग हामी केही कुरा प्रश्न सोध्न गइरहेको छौँ। भाइ नमस्ते,
नमस्ते, हमर नाम गुन्जे शाह भेलै।
के भन्छ यो तपाईँको घर पनि सरकारीमा परेको हो?
घर पर्छ तर मेरो एकदम पक्की घर छ, मलाई टाइम चाहियो। मैले मिस्त्री लगाएको छु, अहिले खेतीको सिजन छ। अब यहाँ भनेको तेरी मेरी नाप पुरै अल्टर भइरहेछ, यहाँ एकदम निष्पक्ष कुरा भएको छैन।
तपाईँलाई
पुरै त्यही हो।
जानकारी पनि छैन हामीलाई, केही छैन, जानकारी पनि छैन सर।
जानकारी छ कि छैन? वडा अध्यक्षले भन्दैछ हामीले त सूचना काटे,
तपाईँलाई जानकारी दिनुभएको छैन?
भएको छैन, वार्ड अध्यक्षले पनि छैन, समाजले पनि छैन, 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 केही छैन सर, केही छैन।
यहाँ भनेछ पटक पटक सूचना काटिसकेको छ, 3 पल्ट 4 पल्ट भनिसकेको छ। कति जग्गा तपाईँले अतिक्रमण गर्नुभएको छ सरकारी जग्गा? यो त कति जग्गा तपाईँको पर्न गइरहेको छ
आए
पर्न गएको जग्गा हामीले खाली गरिसकेको छु।
खाली गरिसकेको छु, यहाँसम्म छ।
यहाँसम्म हो
हामीलाई जानकारी समाजले पनि दिएको छैन, वार्ड अध्यक्षले पनि दिएको छैन।
अब कतै कतै दुईवटा चिना छ, तिनवटा चिना छ, त्यो चिन्ह क्लियर गरोस्। जहाज तोड्नुपर्छ भने म अहिले नै रेडी छु।
त?
तर त्यहाँ दुईवटा चिनाको मतलब के हो त्यो स्पष्टीकरण गरोस्।
तपाईँ अनि यता वडा अध्यक्षले हामीलाई सुन्नु न,
कतै तिनवटा छ
उतापट्टिको चिनाको मतलब के छ?
वडा अध्यक्ष अघि नै हामीलाई जानकारी गराइसक्नुभयो कि पटक पटक हामी सूचना काटिसक्दा पनि तपाईँहरू अटेरी गरेको नटेरेको हुनाले बाध्य भएर यहाँ जेसिबी ल्याएर जनप्रशासन ल्याएर सुरक्षाकर्मी ल्याएर हो हल्ला नहोस् भनेर घर तोड्न ल्याएको हो।
उसको
तपाईँले के भन्छ त्यो आफ्नो जग्गा हो कि जग्गा त तपाईँको आफ्नो हो कि त्यो सरकार?
आफ्नो
आफ्नो आफ्नो हो। यति मैले छोडिदिएँ, चदरा सदरा सबै हटाइदिएँ।
यति तपाईँको यति मात्रै सरकारी हो तपाईँको हिसाबले? तपाईँसँग त प्रमाण होला नि त, लाल
यति
एकदम प्रमाण
पट्टाहरू सहित।
प्रमाण छ नि त,
सबै छ, नक्सा पास छ घरको, होइन
हेर दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, उहाँको दाबी छ मेरो जग्गा यहाँसम्म मात्रै हो, बाद बाँकी यहाँ मेरो निजी हो।
घरको नक्सा पास गरेको छ नि त। यहाँसम्म गर्नु विकास, हामी त रोक्दैनौँ।
के कसो उहाँ भन्छ मसँग लाल पट्टा पनि छ। के कुछ हामीले क्लियर गर्ने तर प्रयास
नक्सा पास छ।
हामीलाई त सबभन्दा जानकारी पनि छैन,
गर्ने तर हामी सबैको बिचमा यो जाँच गराउँछ। उहाँ हुन्छ घर जग्गा हुन्छ, उहाँको भाइको नाम हो गुन्जे कुमार शाह हो, उहाँको घर पर्छ। यो घर चाहिँ कसको भाइ?
यो
हो उसको काकाको पनि जग्गा छ, तपाईँ
जानकारी छैन सर, केही छैन।
के को जानकारी? के को जानकारी छैन म्याम? के को जानकारी छैन?
यहाँ जुन नापजोख भयो नि समाजमा बैठक,
गुन्जे सर, तपाईँ यो तपाईँको श्रीमान हो, इक्जाम्पल तपाईँको श्रीमान हो, तपाईँको श्रीमानको भिडियो छ हामीसँग, मिटिङ भएको सबै एकदम लाइभ छ मसँग।
मलाई जानकारी हुनु पर्यो नि। श्रीमान
यति यो झुटो कुरा नगर्नु, उहाँले आफै भनेको छ खाली गर्ने बेलामा हामी कुनै पनि किसिमको नकारात्मक कुराहरू गर्दैनौँ, त्यो कुरा बुझ्नु।
होइन होइन सर, हामी खाली गर्ने तर
होइन, बुझाएर गर्नुपर्छ नि त, बुझाएर गरे छैन,
हामी अहिलेको होइन बुझाएर नै गरेको छ, उहाँको प्रतिबद्धता कहाँ छ हामीसँग लाइभ छ, त्यो कुरा नगर्नु, नकारात्मक कुराहरू नगर्नु।
छैन, बुझाएर गरे छैन सर, बुझाएर गरे छैन। हामी बलजफ्ती
अहिले मैले यति कुरा
यस्तो छ नि,
होइन,
भन्छु, हो सर लाइभ थियो कि थिएन? अस्तिकै लाइभ हो, हामीसँग लाइभ छ, यो झुटो कुराहरू नगर्नु।
एक मिनट यस्तो सुन्नु न, म सुन्नु
झुटो गर्दिनँ सर।
मेरो एउटा आग्रह छ सबै मिडियाकर्मी साथीहरूलाई,
पहिला सुन्नु न, पहिला सुन्नु नि सर, पहिला सुन्नु
यता सुन्नु न,
हामीसँग लाइभ छ, तपाईँ अहिले पनि लाइभमा हुनुहुन्छ।
नि।
म प्रश्न त्यो अर्को कुरा
अस्तिको पहिले म विवादको कुरामा नजानुहोस्, विस्तारको कुरामा जानुहोस्।
यस्तो छ कि तपाईँहरूले एक मिनट, तपाईँले जुन कुरा बोल्दै हुनुहुन्छ नि आज यो तपाईँ धनगढी नगरपालिका वासीले होइन पुरै संसारको व्यक्तिहरूले हेरिराख्नु भएको छ।
हाम्रो विकास हो, कसैको एकजनाको कारणले यो कार्यान्वयन रुक्दैन भन्ने पनि तपाईँहरूलाई जानकारी गराएको छौँ, सबैलाई थाहा छ, पुरै लाइभमा छ।
यस्तो झुटो नबोल्नुहोस्, जो कि जुन कारणले तपाईँहरूलाई समस्या होस्, अप्ठ्यारो होस् या नराम्रो हिसाबले सन्देश जाओस् समाजमा, त्यो हिसाबले तपाईँ जे सत्य त्यही कुरा मात्र बोल्दिन, देखाइदिन।
झुटो कुरा नबोल्नुहोस्, हो त्यति कुरा हामी आग्रह गर्न चाहन्छौँ। यतिको पालो पालोमा पनि
हामी मिडियाकर्मी, हामी कसैको पक्षपात गर्दैनौँ, हामी भनेको स्वतन्त्र हो। जुन चाहिँ सत्यता हुन्छ त्यही हामी बोल्ने हो, देखाउने हो। त्यही भएर तपाईँहरूलाई जानकारी छ या छैन त्यो प्रमाण हामी पनि जुटाउने प्रयासमा रहन्छौँ। हामीलाई वडाध्यक्षले पनि भनिसक्नु भएको छ, पटक पटक सूचना काटिसकेको छ। त्यही भएर तपाईँहरू म आग्रह अनुरोध गर्न चाहन्छु, तपाईँहरूबाट खाली भएको छैन भने टाइम किन लिनु भएन, किन गर्नु भएन, त्यो तपाईँहरूको समस्या हो। तर तपाईँहरूसँग म रिक्वेस्ट गर्छु, तपाईँ झुटो चाहिँ नबोलिदिनु होस्, म त्यही भन्न चाहन्छु र धन्यवाद।
हो। धन्यवाद। ल।